पुत्र पुत्र सन्तान सन्तान नभन, गृहस्थ आश्रम दुःख छ सम्झाउनु भयो। आज आफ्नो सन्तान होइन, धुन्धुलीले के गरिन्? पतिमाथि विश्वासघात गरिन्। आज बहिनीको पुत्र ल्याएर पाल्न लागिन्। जब नामाकरण संस्कार गर्ने बेला भयो, आत्मदेवले नाम राख्न लाग्नुभयो। धुन्धुलीले भने हुँदैन, किन? मैले 9-9 महिना गर्भमा राखेर जन्म दिने, नाम तपाईँले राखेर कहाँबाट हुन्छ? हुँदैन, मैले नाम राख्न पाउनुपर्छ। सज्जन, हामी पनि न्वारन गर्न गुरु त बोलाउँछौँ, अनि गुरु बोलाउँछौँ, गुरुले बिचरा नाम राख्न आँट्नुहुन्छ। त्यति बेला भन्छ खबरदार गुरुजी, तपाईँलाई नाम राख्न बोलाएको होइन, के गर्न बोलाएको? स्वस्ति शान्ति गर्न बोलाएको, नाम राख्ने अधिकार तपाईँको छैन भन्छौँ। अनि हामी चाहिँ के के नाम राख्छौँ? एलेक्स फेलेक्स के के हो के के होइन? विचार गर्नुहोस्, विचार गर्नु होला। नामको अर्थ छैन, त्यस्ता नाम राख्छ। इन्टु चिन्टु पिन्टु सोफिया टोफिया मेट्रो सेट्रो के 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 के। एकचोटि भनिदिनु राधे राधे। भगवानको नामसँग जोड्यो भने त लाज हुन्छ नि त, लाज हुन्छ। अनि इङ्ग्लिस नाम राख्दा राख्दै अनि भोलि मर्ने नानी फेलेक्स सेलेक्स भन्दा भन्दै सेलेक्स हुन्छ। विचार गर्नु है। भोलि अनि भगवानको धाम पाइँदैन, अनि फेरि मर्नु, फेरि पनि जन्मनु, फेरि पनि धरतीमा आइरहनु। हेर्नुहोस्, त्यसले गर्दा भगवानको नामसँग जोडेर राखेको छ भने अजामिलले आफ्ना छोराको नाम जप्दा पनि वैकुण्ठ गति प्राप्त गरेर विचार गर्नुहोस् त। अजामिलले आज भगवानको नाम होइन, आफ्नो छोरोको नाम जपेको थियो, नारायण नारायण। मर्ने बेला पनि हे नारायण हे भनेर एकार लाएर पुकार गर्दा पनि वैकुण्ठका नारायण भगवानले पार्षद पठाउनु भएको थियो। विचार गर्नुहोस् न। त्यही भएर नाम कस्तो राख्नुपर्छ विचार गर्नुलाई एकचोटि भनिदिनु न राधे राधे, नरिसाई भनिदिनु न राधे राधे। अब अस्ति त राखिहाल्नु, फेरि पनि चेन्ज गर्दा हुन्छ, बिग्रिँदैन। विचार गर्नु होला। त्यसले गर्दा वर्णन गरिदिनु भयो। धुन्धुलीले के भनिन्? मैले जन्म दिएको अनि नाम चाहिँ तपाईँले राख्ने, 9-9 महिना गर्भमा म राख्ने। त्यो धुन्धुलीको सिको सिक्या त हो नि होइन। त्यो धुन्धुलीले राख्यो भने आफूले पनि त राख्यो हो नि। धुन्धुलीले के राखिछिन्? आफ्नो नाम धुन्धुली आफैसँग जोडेर राखिछिन् धुन्धुकारी। त्यही भएर त बालेकालीका तपाईँ धुन्धुकारी सिक्यो भन्नुहुन्छ नि, कहिलेकाहीँ हात ठाडा ठाडा पारिवरी नि तपाईँ धुन्धुकारी सिक्यो भन्दा कस्तो लाग्छ। अब त धुन्धुकारी बढ्दै बढ्दै गयो, 3 महिनाको भयो। 3 महिना हुने बित्तिकै उता के भयो? 9 महिना पुरा भयो। गौ माताबाट सुन्दर पुत्रको जन्म भयो। गाउँवासी छक्क परे। हेर्नुहोस्, मात्रै कान मात्रै गाईका जस्ता छन्, स्वरूप सबै मनुष्यका जस्ता छन्। गाउँवासी आए हेर्नका लागि धुमधडाका साथ। हिजो नहुँदा आत्मदेव ब्राह्मणकामा एकजना पनि सन्तान थिएनन्, आज हुँदा हुँदा गौमाताले पनि पुत्र दिनुभयो। हेर्नुहोस् त भाग्यमानी। अब त हेर्नेको ताती लाग्यो, भिड लाग्यो, सबै आए। बिचरा छोराको नाम राख्न पाउनु भएको थिएन धुन्धु यानि कि यता आत्मदेवले धुन्धुलीले आफै राखिन्, यता गाईबाट जन्मेको पुत्रको नाम चाहिँ कसले राख्नुभयो भन्दा साक्षात आत्मदेवले राख्नुभयो। हेर्नुहोस्, गुरु ब्राह्मणले त राम्रै राख्न खोज्छ नि त, हामीलाई पो मन पर्दैन। हामीलाई इङ्ग्लिस नाम चाहिन्छ नि त, टोफिया सोफिया मेट्रो सेट्रो एलेक्स फेलेक्स के के हो के हो। विचार गरौँ न, सम्झिनु होला। अब त यहाँ पनि के भयो? बिचरा आत्मदेव ब्राह्मणले नाम राख्न पाउनु भएन, धुन्धुलीले आफ्नै नाममा जोडिदिन् धुन्धुकारी भनेर। अब के गर्ने? अब त त्यति बेला यिनै गाईबाट जन्मेका पुत्रको नाम राखिदिनु भयो। गाईका जस्ता लामा लामा कान थिए नि त। गो भनेको गाई, कर्ण भनेको कान, गाईका जस्ता लामा लामा कान भएकाले गर्दा नाम राखिदिनु भयो गोकर्ण महाराज के, भक्तवत्सल भगवान के। सबैले भन्नुला राधे राधे। नभन्नेका मनमा भगवान नजानुहोस्। अब के गर्ने? गोकर्ण नाम राखिदिनु भयो। गो भनेको गाई, कर्ण भनेको कान, लामा लामा गाईका जस्ता कान भएकाले गर्दा नाम राखिदिनु भयो गोकर्ण। आहा, कति सुन्दर नाम छ। हेर्नुहोस् त, नामको अर्थ लाग्नुपर्छ, विशेषण छुट्टिनुपर्छ।
अब के गर्ने? अब त यहाँ सुन्दर पुत्र दुईटा दामले भए, 3 महिनाका त एकै सारा त हुने होइन, 3 महिना कति नै पो र। अब त दुईटा दामले भए, बढ्दै बढ्दै गए। हेर्नुहोस् दुईटै क्रियत काले न तौ जातो तरुणो तनया भो गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखला। अब आमाले नाम राखेको छोरो धुन्धुकारी फटा भयो, बाबुले राखेको छोरो गोकर्ण पण्डित भयो। एउटै आमाका कोखबाट जन्मेका सन्ततिले पनि एउटै कर्म गर्छन् भन्ने छ र? छैन। त्यसमा दुःख मान्नु पर्दैन। किन? एउटै हातका औँला पनि त बराबर छैन नि छ र? कुनै मोटा छन्, कुनै छोटा छन्, कुनै लामा छन्, बराबर एउटै कर्म गर्छन् भन्ने हुँदैन रे कहिले पनि। हुन्छ र? हुँदैन नि त। अब त यता धुन्धुकारी के भयो? महाखल भयो, पापी भयो, दुष्ट भयो, फटाहा भयो। अनि यता गोकर्ण के भए? पण्डित भए। पण्डित भनेको के हो? सत असत विवेचना बुद्धि भएको, अर्कालाई ज्ञानका कुरा दिन सक्ने, समझदार भएका, समर्थवान भएका, सधीर ढट्ट भएका, सपण्डिता पण्डित भए, विद्वान भए, सबैलाई ज्ञानका उपदेश दिनेवाला भए, सबैलाई खुसी बनाउनेवाला भए, यति सुन्दर पुत्र भए। यता के भयो? धुन्धुकारी महाखल भयो। कस्तो अरे? केटाकेटी बाटोमा भेट्यो भने कन्सिरी पक्रेर फाउरिदियो अरे यत्रो पर। त्यति मात्रै कहाँ र? अब त कोही अलि रोमक झुमक लाएर आएको दिएको सुन गहना, अब त के गर्थे? यसो छल्लिएर बस्थ्यो अरे। जब छेउमा आउँछ नि थुत्त दाना दिन्थ्यो अरे झडाम सुत्त। हुँदा हुँदा अब के गरौँ? हुँदा हुँदा यसले अत्यन्त सबैका चोरी ढकैती त परे जाओस् त्यति मात्रै कहाँ हो र? हुँदा हुँदा बाबुले कमाएको सम्पूर्ण सम्पत्ति बेचेर खायो, चोरी चोरी बेचेर खायो, चोरी चोरी लगेर खायो। अब के गर्ने? आपत्ति भयो। बिचरा हिजो सन्तान नहुँदा पनि पीडै थियो, आज सन्तान हुँदा पनि पीडा भयो। हेर्नुहोस् त, कुसङ्ग सङ्ग दोषेण साधु जानाति विग्रह। विचार गर्नुला, यदि कुसङ्गतमा लागे भने सन्त पनि बिग्रिन्छ, साधु पनि बिग्रिन्छ, तर सत्सङ्ग पायो भने डाकु पनि सप्रिन्छ। हो, यही सत्सङ्ग हो मनुष्यलाई सुधार्नेवाला, यही सत्सङ्ग हो मनुष्यलाई भविष्यमा उज्जवल भविष्य बनाइदिनेवाला। तर कुसङ्गतमा फस्यो भने सन्त पनि बिग्रिन्छ। यही मन हो, यही मनलाई एकाग्र गर्न सकिएन भने जीवन खराब बन्छ। सज्जन, आज के भयो? रत्नकार डाकु आज वाल्मीकि बने कि बनेन? हेर्नुहोस् त, रत्नकार डाकु हुन्, वाल्मीकि बने आज। जब सन्तको सङ्गत पाए, सन्तको सङ्गत पाएका कारणले गर्दा आज वाल्मीकि जस्तो विद्वान बने। सज्जन, सङ्गत सबैभन्दा ठुलो हो। सङ्गत गर्नुपर्छ, फटाको पनि गर्नुपर्छ, चोरको पनि गर्नुपर्छ, दुष्टको पनि गर्नुपर्छ, तर कुसङ्गतमा फस्नु हुँदैन। नगर्ने होइन, यात्रामा हिँड्दा कस्ता कस्तासँग सङ्गत गर्नुपर्छ जीवन आफ्नो ज्यान जोगाउनका निमित्त। कतिपय कुरामा त्यति बेला ध्यान दिनुपर्छ। तर सज्जन, कुसङ्गतमा फस्यो भने जीवन कहिले धन्य बन्दैन। मान्छेले मान्छे बिगार्न पैसा खर्च गर्छ, ख्याल गर्नु होला। मान्छेले मान्छेलाई कुलतमा लगाउन के गर्छ? पैसा खर्च गर्छ। जब कुलतमा ऊ लागिसक्छ नि, अब उसले आमालाई पैसा चोर्नु पर्ने हो कि आमाका थैलीबाट, बाबाका पर्सबाट चोर्नु पर्ने हो कि आमाको सुन चोर्नु पर्ने हो कि, अब ऊ लतमा लागिसके पश्चात अब उसले अर्कालाई पाल्नुपर्छ। विचार गर्नुहोला, विचार गर्नुहोला। त्यही भएर हामीले सोच्नुपर्छ, धेरै कुरा विचार गर्नुपर्छ। हामी जस्ता युवाले धेरै कुरा सोच्ने समय आएको छ। हो, आज सङ्गतमा फस्यो भने जीवन नरक बन्छ, तर सङ्गतबाट दूर रहियो भने जीवन भविष्य राम्रो बन्छ। आज धुन्धुकारीको जीवन राम्रो बनेन। मान्छेले खराब चिज खानका लागि एक दिन खा भन्छ, भोलि खा भन्छ, पर्सि खा भन्छ, निकोर्सी खा भन्छ। अब उसलाई हुँदा हुँदा त्यो लत लाग्छ, अनि लत लागेपछि उसलाई के हुन्छ? नखाइ सक्दैन। अब नखाइसकेपछि के हुन्छ? अब बाबुलाई माग्नु पर्ने हो कि, बाबुलाई माग्दा पैसा दिएन भने झगडा गर्नुपर्ने हो कि, झगडा गर्दा भएन भने बाबुलाई मार्न पनि तयार बन्दैन जब लतमा लागिसके पश्चात। विचार गर्नुहोला, त्यस्तो चिज हो, खराब हो सङ्गत भनेको, लत भनेको। अब के भयो? भयभरको बाबुले कमाएको सम्पत्ति सबै सक्यो। त्यति मात्रै होइन, आज कुकुरको सङ्गत गर्थ्यो, कुकुरसँग सुत्ने गर्थ्यो। हुँदा हुँदा जहाँ सब हस्तेन भोजनम, जहाँ मुर्दा जलाउने ठाउँमा गएर मुर्दा चलाउँथ्यो अरे, कोणेको काम गर्थ्यो, अनि त्यत्तिकै आएर त्यही हातले भोजन गर्थ्यो अरे। हेर्नुहोस्, यस्तो दुष्ट भयो, फटा भयो। सज्जन, समाजको हेर्ने नियति खराब छ तपाईँ हाम्रो। त्यही छोरो विद्वान भयो भने के भन्छ, फल्नाको छोरो पण्डित भयो अरे, फल्नाको छोरो डाक्टर भयो अरे, फल्नाको छोरो इन्जिनियर भयो अरे, फल्नाको छोरा अत्यन्त विद्वान ठुला ठुला सभासद भए अरे भन्छ। तर त्यही छोरो बिग्रियो भने के भन्छ? त्यही छोरो बिग्रियो भने आज फटाको बाउ भनेर ती बाबु आमालाई चिनिन्छ। के गल्ती गरेको हुन्छ ती बाबु आमालाई? के गल्ती गरेको हुन्छ? कुनै छोराछोरी बिग्रियोस् भनेर कुनै बाबु आमाको चाहना हुन्छ र? कुनै बाबु आमाले मेरा छोरा चाहिँ बिग्रियोस् फटाइ गरोस् भनेर कसैले छोडिदिया हुन्छ र? तर समाजको हेर्ने नियति खराब हुन्छ सज्जन। छोराछोरीले नराम्रो कर्म गरे भने लुकाउनु हुँदैन। तब हामी छोराछोरीको कर्म लुकाउन चाहन्छौँ, अर्काको देखाउन चाहन्छौँ, अनि त्यही छोरो भोलि तपाईँको विष भएर निस्किन्छ, सर्प भएर निस्किन्छ। ख्याल गर्नुहोला। आफन्तले गरेको गल्ती लुकाएर हामी अर्काको गल्ती देखाउन चाहन्छौँ, आफ्ना गल्ती लुकाएर अर्काको देखाउन चाहन्छौँ, अनि आफूलाई भोलि डसेको कुरा कसले थाहा हुन्छ र? विचार गर्नुहोला। त्यही भएर छोराछोरीले गल्ती गरे भने उकेर लाउने काम कहिले गर्नु हुँदैन। माया भनेको हृदयमा हुन्छ, तर फटाइ गरेर जीवन बिगार्नुभन्दा दुई चार थप्पड हानेर जीवन सुधार्न राम्रो हुन्छ। विचार गर्नुहोला। माया कसलाई हुँदैन छोराछोरीको? छोराछोरीले गल्ती गर्यो भने राम्रो गरी स्याबास भनेर स्याबास दियो भने भोलि त्यही छोराले आज त गल्ती गरौँ, भोलि त्यही छोराले बाबु आमा काट्न पछि पर्दैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। आज धुन्धुकारी यस्तै भयो, फटा भयो। बिचरा हिजोसम्म सबैले आत्मदेव ब्राह्मण पण्डितज्यू आउनुभयो, गुरुजी आउनुभयो भनेर सबै बाटा बाटामा निस्किन्थे, गुरुजी भन्थे, नमस्कार गर्थे। अब त के भयो? फटाको भाउ आयो भनेर ढोका थुन्न लागे। हेर्नुहोस् त, फटाको भाउ आयो भनेर ढोका थुन्न लागे। हामी पनि कसैको घर व्यवहारले गर्दा कसैको अपमान गर्न खोज्छौँ, कहिले पनि गर्नु हुँदैन। विद्वानको अपमान गर्नु राम्रो होइन, विद्वानको अनादर गर्नु राम्रो होइन। सज्जन, जसले विद्वानको अपमान गर्छ नि, पारिवारिक कुरा लिएर उसको अपमान गर्छ, अनादर गर्छ नि, त्यो जीवन त कल्याण कहिले हुँदैन सज्जन। हो, खाएको विष मात्रै लाग्छ, नखाएको विष त कहिले लाग्दैन सज्जन। आखिरमा कलङ्क त भगवान कृष्णलाई पनि त लागेकै हो नि, लागेन र? रामचन्द्र भगवानलाई पनि त लागेकै हो नि, कसलाई लागेको छैन र? तर सज्जन हो, यदि हामीले आफ्नो व्यवहारबाट कहिले चुक्नु हुँदैन, सत्कर्मबाट कहिले चुक्नु हुँदैन, सत् आचरणबाट कहिले चुक्नु हुँदैन, आफ्ना नियमबाट कहिले चुक्नु हुँदैन, जीवन धन्य बन्छ। तर हामी विचलित बन्यो भने हाम्रो जीवन धन्य बन्दैन। आत्मदेव ब्राह्मणलाई ठुलो पीडा भयो। यस्तो कुपुत्र जन्मिनुभन्दा त बरु मेरी पत्नी बन्ध्या भएकै ठिक थियो, सन्तान नजन्मेकै ठिक थियो। यस्ता कुपुत्र जन्मिनुभन्दा बिचरा आज सन्यासीले भनेको कुरा ज्ञान भयो। बाबु, गृहस्थ आश्रम त दुःख छ, पीडा छ। कहिले छोरो बिरामी, कहिले पत्नी बिरामी, कहिले खाना पुगेन, कहिले लाउन पुगेन, कहिले खराब कर्म गर्यो, कहिले राम्रा कर्म गर्यो, कहिले मनमा शान्त हुन्छ? विचार गर्नुहोस् त, कहिले शान्त हुँदैन। पढ्न गएका छोराछोरी बेलामा आएनन् भने घरमा अशान्ति भइहाल्छ, मनमा अशान्ति हुन्छ। पढ्न गएका छोराछोरी टाइममा आएनन् भने त मनमा अशान्ति हुन्छ भने जीवन चाहिँ कहिले शान्त बन्यो त? विचार गर्नुहोस् त। भने यो गृहस्थ आश्रम त्यति बेला सन्यासीले भनेको कुरा याद भयो आत्मदेव ब्राह्मणलाई, मनमा पीडा भयो, दुःख भयो, अब के गर्ने विचार त्यति बेला भन्न लागे, क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहये प्राणं त्यजामि दुःखेन आकष्टं मम संस्थिता। बिचारा, यो धन कसको, यो जन कसको, म कहाँ जाउँ, म के गरौँ, हा दैव म के गरौँ, प्राणं त्यजामि दुःखेन हा कष्टं मम संस्थितम। हिजो बरु मरेको भए ढुक्क हुने थियो, हिजो प्राण त्यागेको भए बरु यो दुःख त मैले देख्न पर्ने थिएन, अपमान त मैले सहनु पर्ने थिएन। आज यसका कारणले गर्दा मैले यस्तो अपमान सहनुपर्छ भने मैले बाँच्नुको के सार्थकता भयो, मैले बाँच्नुको चाहिँ के सार्थकता भयो त? जब यिनै सन्तानका लागि दुःख गरे, आज यही सन्तानले जीवन धन्य बन्न दिँदैन भने के का लागि सन्तान चाहियो मलाई? बिचरा मनमा दुःख भयो।
पीडा भयो। कतिपय छोराछोरीका वियोगले गर्दा बाबा आमाले प्राण त्याग गर्नु परेको छ सज्जन। हो, छोराछोरीका कारणले गर्दा आज बाबु आमा पासो लाग्नु परेको छ, विषपान गर्नु परेको छ, समुद्रमा हाम फाल्नु परेको छ। आज यिनी छोराछोरीका लागि भनेर कति मरिमेटिरहेका छन्, कति दुःख गरिरहेका छन्, कति आज आफ्ना जीवनलाई सुरक्षा नगरी नगरी सन्तानका सुरक्षाका लागि लागि परेका छन्। अनि तिनै छोराछोरीबाट यस्तै पीडा भयो भने को चाहिँ बाँच्न सकौँला? विचार गर्नुहोस् त, को चाहिँ बाँच्न सकौँला? मनमा साह्रै ठुलो दुःख भयो, आपत्ति भयो। अब त असार खलु संसार दुःख रूपी विमोहका सुता कस्य धनम कस्य स्नेह वाञ्छा लते निशा। यो त असार रूपी खल संसार रहेछ, असार रूपी यो संसार रहेछ, दुःख रूपी विमोहका, दुःखको माया रहेछ, यो माया रूपी दुःख रहेछ। कसको सुत कस्य, छोरा कसको, धन कसको, यो त दुई दिनको माया ममता रहेछ। मरेपछि न छोरा न छोरी न पत्नी न पति न समाज, आखिरमा मरेका दिन त एउटा रुख लडे जस्तो लड्छ कि लड्दै, एउटा रुख भुइँमा लडे जस्तो लड्छ। त्यति बेला को आमा को बाबा को दाजु को भाइ, जीवन त दुई दिनको माया रहेछ। प्रभु यो संसारमा कसलाई यो सुख छ र? कसैलाई सुख रहेनछ। न चन्द्रस्य सुखम किञ्चित् न सुखम चक्रवर्तिना सुखमस्ति विरक्तस्य मुनिरेकान्त जीविना। यो संसारमा न त राजालाई सुख छ, न आज चक्रवर्ती राजा नै सुखी छन्, कोही पनि सुखी छैन, न प्रजा सुखी छन् न राजा सुखी छन्। जीवनमा सुखी को छ त भन्दा सुख मस्ती विरक्तस्य, आखिरमा विरक्तमा रमाउने वाला, विरक्तमा रमाएर हिँड्नेवाला, मुनि एकान्तमा बसेर भगवानको चिन्तन गर्नेवाला तिनी मुनि मात्रै सुखी रहेछन्, तिनी सन्त मात्रै सुखी रहेछन्। प्रभु आखिरमा यो संसारमा कोहीलाई पनि सुख रहेनछ। म त पढेर विद्वान बन्न सकिँदैन सज्जन, ख्याल गर्नुहोला। पढेर विद्वान बन्न सकिँदैन, पढेको पनि हुनुपर्छ। पढाइ सँगसँगै दुःखमा रुमलिएको छैन भने कथामा भिज्न सकिँदैन। दुःख सुख भोगेको हुनुपर्छ, तब मात्रै यी सबै कुरालाई वर्णन गर्न सकिन्छ। यहाँ आफै भन्नुभयो, अन्धकूपे स्नेहा पासे बद्ध पङ्गुरहं सठा कर्मणा पतितो नूनम मामो धर्म दयानिधे। म त पढेर पनि मूर्ख भएको रहेछु, अँध्यारो कुवामा रहेछु प्रभु। म स्नेह पासले बद्ध बनेको बाँधेर म मूर्ख जस्तै हिँडिरहेको रहेछु प्रभु। जसरी एउटा पशुलाई डोरी लाएर तान्दै तान्दै जहाँ भन ती लिएर गएका हुन्छौँ नि, आज म पनि माया रूपी डोरीले त्यस्तै बाँधिएर हिँडिरहेको रहेछु प्रभु। आखिरमा केही रहेनछ। कर्मणा पतितो नूनम, कर्मले गर्दा मैले सम्पूर्ण आज पतित बनेको रहेछु, म त पतित भएको रहेछु। हे प्रभु मामो धर्म दयानिधे, मेरो उद्धार गर, मेरो उद्धार गर, कोही छौ भने मेरो उद्धार गर, हा दैव भनेर रुन लागे बिचरा आत्मदेव ब्राह्मण। हिजो छोराका लागि रोए, सन्तानका लागि रोए, आज सन्तान भएर दुःख रूपी कारणले रुन लागे। हेर्नुहोस् त, कहिले रहेछ र सुख? न जन्मिँदा सुख भयो, न हुर्किँदा सुख भयो, न बुढापामा सुख भयो, न जरापा मर्दा सुख भयो। आखिरमा जीवन त कहिले सुख रहेनछ नि त, कहिले सुख रहेनछ। आखिरमा दुःखै दुःखको जीवन रहेछ। पढेका विद्वान आत्मदेव ब्राह्मण, 18 पुराणका ज्ञाता, 4 वेदका ज्ञाता, आज यिनी सबै कर्मकाण्ड सबै जान्नेवाला ज्ञाता रुन लाग्यो। त्यति बेला गोकर्ण आएर सम्झाउनु भयो, बाबा हे पिता, यो जीवन त केही होइन त, के हो त यो? देहेस्ति मांसरुधिरे भीमतीं त्यजत्वा जाया सुतादिषु सदा ममतां विमुञ्चा पश्यामि समजगदिरा क्षणभङ्गनिष्ठा वैराग्य रागरसिको भवभक्तिनिष्ठा वैराग्य रागरसिको भवभक्तिनिष्ठा। पिता, यो शरीर त केही होइन त, केही छैन त, किन? देहेस्ति मांसरुधिरे, यो त हड्डी नै हड्डीका टुक्रा टुक्रा रसाएर शरीरको निर्माण गरिएको छ। यो शरीर राम्रो होइन, हामीले राम्रो बनाएको मात्रै हो, शरीर राम्रो छैन। किन? हड्डीका टुक्रा रसाई रसले जोर्नी नसाले कसी, मासुले उही माथि लिम्से उसमा मासी र बोसो घसे, त्यसैमा गिदी रक्त वीर्य छिटियो तेरा सयो देह हो। चाट्लान काग कुकुरले भने उही छाला मोडेको छयो। चाट्लान काग कुकुरले भने उही छाला मोडेको छयो। पिता, यो शरीर राम्रो छैन। यो शरीरलाई त राम्रो बनाएको हड्डीका टुक्रा टुक्रा रसाएर जोडिएको छ, कुनै काठी कब्जा लागेको छैन। पिता, घरको ढोकामा आज कब्जा लाएर काठी ठोके जस्तो होइन। आज जसरी ढोका खुम्चिन्छ हाम्रा हात पनि खुम्चिन्छन्, तर त्यो काठी कब्जा लागेको छ, हाम्रो शरीरमा लागेको छैन। के गरेको छ त भन्दा हड्डीका टुक्रा टुक्रा रसाएर अनि त्यही हड्डी झर्ला कि भनेर जोर्नी जोर्नीमा नसाले कसिएको छ। त्यही झर्ला कि भनेर अनि त्यही हड्डी र नसा देखिएला भनेर माथिबाट के गरेको छ? मासुले लिम्सेको छ। अनि त्यही मासीमा मासी र बोसो घसिएको छ। मासी र बोसो घसेर त्यसैमा गिदी रक्त वीर्य छिटिएको छ। अनि त्यही काग र कुकुरले खालान् भनेर माथिबाट छाला मोडेको छ। सज्जन, यो त केही होइन त पिता, केही होइन, दुर्गन्धित शरीर हो। किन? अहिले नुहाएको छ, भरे भोलि बिहान नुहाएन भने हाम्रा छेउमा कोही बस्न सक्दैन। त्यस्तो दुर्गन्धित शरीर त्यति मात्रै कहाँबाट बिहान पकाएको बेलुका खाँदा गनाउँछ? गनाउँदैन। बिहान पकाएको बेलुका खाँदा गनाउँछ। अहिले त भन्छ होला फ्रिज छ, फ्रिजमा राख्दा भइहाल्छ नि भन्छ। विचार गर्नुहोस् न, त्यस्तै गनाउने अन्न खाएको शरीर हो पिता, यो शरीर राम्रो छैन। अनि त्यही आज स्याम्पू लगाएर, साबुन लगाएर, नाना प्रकारका अत्तर घसेर शरीरलाई राम्रो बनाएको छ। राम्रा राम्रा लुगा लगाएर राम्रो बनाएको पिता, यो शरीर राम्रो होइन। किन? राम्रो थियो भने मरेको 24 घण्टा नबित्दै लगाएर किन जलाउनु पर्थ्यो? घरमै पूजा गरेर राख्दा भइहाल्थ्यो। यदि हाम्रो शरीर राम्रो थियो भने त आज हाम्रो हुन्थ्यो नि त। यो शरीर राम्रो थियो भने त हाम्रो हुन्थ्यो नि। किन आज मर्ने बित्तिकै प्रेत किन भन्नु पर्यो? शरीर राम्रो थियो भने मर्ने बित्तिकै आज 2-4 दिन हाम्रा शरीर त्यति राखिदिने भने दुर्गन्धित हुन्छ, कोही छेउमा जान सक्दैन। सक्छ? कोही पनि जान सक्दैन। त्यही दुर्गन्धित भएका कारणले गर्दा शरीरलाई जलाउन योग्य छ। पिता, यो शरीर राम्रो होइन। जसरी घर बनाउँछौँ तपाईँ हामी, अनि इँटा जोड्छौँ, त्यही इँटा देखिए लागि भनेर माथिबाट के गर्छौँ? सिमेन्टले लिम्सिन्छौँ। अनि सिमेन्ट लिम्सेर पनि मन पर्दैन, नाना प्रकारका रङ्गी बिरङ्गी रङ लाउँछौँ। सज्जन हो, यो शरीर पनि त्यस्तै हो। तिनी आज हड्डीहरू देखिएलान् भनेर मासुले लिम्सेको छ, रगत वीर्यहरू अनि मासी बोसो घसिएको छ, त्यही देखिन्छ भनेर काग र कुकुरले चाट्लान् भनेर माथिबाट छाला मोडेको छ। हामी त घरमा नाना प्रकारका रङ लाउँछौँ जस्तो भनौँ त्यस्तै, तर हामीलाई त आमाका गर्भभित्रै भगवान्ले के गर्नुभयो? रङ पेन्टिङ गरिदिनु भयो। हामीले गरेको होइन। आमाका गर्भभित्रै रङ पेन्टिङ गरेर कसैलाई कालो कालो बनाएर पठाउनु भयो, कसैलाई गोरो गोरो बनाएर पठाउनु भयो, कसैलाई रातो रातो बनाएर पठाउनु भयो। हामीले यहाँ रङ पेन्टिङ घरको जस्तो गरेको होइन, भगवान्ले गरेर पठाउनु भएको पिता, यो शरीर राम्रो छैन। हेर्नुहोस्, त्यसैले गर्दा परमात्माको चिन्तन गर्नुहोस्। के भन्नुभयो? धर्म भजस्व सततम त्यज लोक धर्म सैवास्य साधु पुरुषा जय काम तृष्णा। पिता, धर्मलाई भज्नुहोस्, लोक धर्मलाई त्यागिदिनुहोस्। धर्मलाई भज्नुहोस्, लोक धर्मलाई त्याग्नुहोस्, यसैमा तपाईँको कल्याण छ। त्यज लोक धर्म। लोक धर्मले त मान्छेलाई विचलित बनाउँछ। लोक धर्मले त कहिले के भन्छ कहिले के भन्छ, हामी अर्काका कुरा सुनेर हिँड्नेवाला हौँ, हामी बुझेर हिँड्नेवाला छैनौँ कहिले पनि। कसैले अहिले यहाँ फल्ना त यस्तो पो त भन्छ, यस्तो पो त नि, त्यस्तै पो थियो त पहिले। हामी पहिलेकै कुरा ल्याउँछौँ। कतै सप्र्यो कि बा, कतै बा राम्रो काम पो गर्यो कि बा, कुनै कुराहरू ज्ञान आर्जन गरेर आएको कहिले भन्दैनौँ हामी, जस्तो पहिले देखेको थियो नि त्यस्तैमा परिणत गर्न चाहन्छौँ। अनि हाम्रो जीवन कहिले धन्य बन्छ? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु ल राधे राधे। मनुष्यको जीवन एकै तर्फमा चल्दैन, कहिले उत्तर चढाव हुन्छ, कहिले तल झर्छ, कहिले माथि चढ्छ। यो जीवन यस्तै हो पिता, त्यसैले गर्दा केही बिग्रेको छैन। हजुरले दशम स्कन्ध पाठ गर्नुहोस्, आज भगवानका चिन्तन गर्नुहोस्, दशम स्कन्धलाई पाठ गर्नुहोस्, तपाईँको जीवन धन्य बन्छ भनिदिनु भयो। आखिरमा किन दशम स्कन्ध? जम्मा भागवतमा त द्वादश स्कन्ध छ, अरू पढ्दा पनि हुन्थ्यो होला नि त, किन दशम स्कन्ध भन्दा दशम स्कन्धमा भगवान कृष्णका जन्म प्राकट्यदेखि आज गृहस्थ आश्रमदेखि लिएर स्वधामसम्मका पावन चरित्रले भरिपूर्ण भएकाले गर्दा भगवान कृष्ण भनेका कलियुगका भागवत रूपी कृष्ण हुन्। त्यही भएर दशम स्कन्धमा कृष्णका सम्पूर्ण अवतारहरू वर्णन गरिएका कारणले गर्दा आज त्यसैले मोक्ष गति दिने भएकाले गर्दा दशम स्कन्धलाई पाठ गर्नु भनिदिनु भयो। जानुभयो जङ्गलमा, परमात्माका चिन्तन गर्नुभयो, भगवानका चिन्तन गर्नुभयो। छोराका वियोगमा तडपिनु भएका आज गोकर्णले सबै कुरा ज्ञानका उपदेश प्रदान गरिदिनु भयो। पढेर मात्रै विद्वान कहिले बनिँदैन रहेछ, पढेको पनि हुनुपर्दो रहेछ भन्ने ज्ञानार्जन गर्नुभयो। जानुभयो भगवानका चिन्तन गर्दा गर्दै दशम स्कन्धलाई पाठ गर्दा गर्दै स्वधाम प्रस्थान अनुभव भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ अनि फेरि अगाडि पावन कथामा आनन्द लिनेछौँ। भक्तवत्सल भगवान की।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो साथ छोड्यो, हुर्क्यो बढ्यो साथ छोड्यो, सेवा गर्नु पर्ला भनेर, ओ राधे श्याम सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर, ओ राधे श्याम सेवा गर्नु पर्ला भनेर। मेरो बाबु मेरो छोरो नेपाली पोसु, मेरो बाबु मेरो छोरो नेपाली पोसु, छोरो भयो बुहारीको छोरी झन्डै पोसु, छोरो भयो बुहारीको छोरी झन्डै पोसु, मेरो बाबु मेरो छोरो नेपाली पोसु, मेरो बाबु मेरो छोरो नेपाली पोसु, छोरो भयो बुहारीको छोरी झन्डै पोसु, छोरो भयो बुहारीको छोरी झन्डै पोसु, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
बोले भक्तवत्सल भगवान की। आखिरमा आत्मदेव ब्राह्मणले पुत्र पुत्र भनेका थिए, अन्तिममा तिनी छोराका कारणले गर्दा प्राण त्याग गर्नु पर्यो। यता के भयो? पितर्यो वरदे तेना जननी ताडिता व्रसा कवितम तिष्ठते ब्रूहि अनिशेलतयाम नजे। समयको अन्तराल भयो, बाबाको मृत्यु भयो, बाबाले प्राण त्याग गर्नुभयो। अब त घरमा धुन्धुकारी साँडे भयो। बाबासँग अलिकति डराउँथ्यो, बाबा गइहाल्नुभयो। अब के गर्नु पर्यो र? अन्तिममा यिनै धुन्धुकारीले आफ्नै आमालाई गाली गर्न लाग्यो, हप्काउन लाग्यो, दब्काउन लाग्यो। मेरा बाबाले कमाएर राखेको सम्पत्ति कहाँ छ? निकाल, निकाल। आजसम्म मेरा बाबाले कमाएको सम्पत्ति कहाँ छ? हनिशील दयाम लतया भनेको बल्दै गरेको अग्निको लपेटो छ। तर कता कता म सुन्छु विद्वानहरूले भन्नुहुन्छ लतया भनेको लात भन्नुहुन्छ, होइन सज्जन, यो लत धातुबाट बनेको लतया हो लघु सिद्धान्त कौमुदीमा। त्यसले गर्दा लतया भनेको बल्दै गरेको अग्निको लपेटो। यदि निकाल्छस् भने निकाल, होइन भने तँलाई बल्दै गरेको यो अग्निको लपेटोले म दिन्छु भन्। कहाँ छ? गाली गरेर हप्कायो, दब्काउन लाग्यो। आखिरमा आफ्नो छोरो थियो भने त थोरै कुनामा माया हुन्थ्यो होला नि त। आफूले जन्माएको छोरो थिएन। धुन्धुलीले त आज आफ्ना पतिमाथि गरेको विश्वासघातको परिणाम हो सज्जन। जसले आफ्ना पतिमाथि विश्वासघात गर्छ भने त्यसको पनि हालत यिनै धुन्धुलीको जस्तै हुन्छ, यसमा कुनै दुई मत छैन। आखिरमा आत्मदेव ब्राह्मणले त विश्वास गरेका थिए पत्नीमाथि, यति ठुलो विश्वास गरेका थिए, तर यो विश्वासघात हुन्छ भन्ने कुरा विचार आत्मदेव ब्राह्मणले सोचेका थिएन। आज उनलाई थाहा भएन मर्दा पनि यो मेरो छोरो होइन भनेर थाहा भएन। कति मनमा पीडा भयो होला, कति बा थाहा पाइ पाइ लुकाए होला। जीवनमा सज्जन आखिरमा आफ्ना पतिमाथि गरेको विश्वासघातले आफैलाई दुःख हुन्छ, अर्कालाई हुँदैन। जसले यस्तो कर्म गर्छ भने दुःख प्राप्त गर्छ। आखिरमा धुन्धुली जहिले छोराले गाली गर्न लाग्यो, हप्काउन लाग्यो, दब्काउन लाग्यो, बिचरा त्यही छोराका लागि खाइ नखाइ गरेर पर्खी पर्खी खुवाए कि, पर्खी पर्खी आज भोजन खुवाएर आफूले खाए कि, तर आज भएन। अब त गाली गर्यो, पिट्न लाग्यो। विचार गर्ने यस्ता जहिले यसको कुटाइ खाएर बाँच्नुभन्दा मर्नु उचित छ। मैले के का लागि बाँच्नु छ र? मैले के का लागि बाँच्नु छ र? जहिले काली, जहिले गाली, जहिले आज हप्काउँछ दब्काउँछ भने मैले मर्नु उचित छ नभन्दै त्यति बेलै रात्रिको समयमा आफ्नै घरका छेउमा कुवा थियो, इनार, त्यही इनारमा त्यति बेलै 12 बजे राति हाम फालिन्, त्यति बेलै प्राण गयो। सा निधनं गता, निधन भयो, मरे। बिचरा गोकर्णले विचार गरे उहाँका कोही शत्रु पनि थिएन, कोही मित्र पनि थिएन, सबै समान थिए। तीर्थयात्रामा जानुभयो। अब त धुन्धुकारी झन् साँडे भयो घरमा। तर के गर्नु, पकाएर खान आउँदैन, के गर्न आउँदैन, अब के गर्नु? बिचरा त्यही समयमा आज घरमा हिजोको जस्तै भए पनि आमाले पकाएर राखिदिएको थियो, खाना पाएको थियो, जति बेला आयो त्यति बेला खाना पाएको थियो। अब त्यो त भएन। अब त पाँचवटी वेश्यावृत्ति गर्ने स्त्रीसँग विवाह गर धुन्धुकारी। पञ्च गणिका विवाह गरो। वास्तवमा ध्यान दिनुहोला, यो मन भनेको धुन्धुकारी हो। अहिले यहाँ छ, कता कता भौतारी रहेको छ। यो मन एकत्रित छैन। अहिले यो मन यहाँ छ, तर तपाईँहरूको मन कता कता भौतारी रहेको छ। विचार गर्नुहोस्, यही हो धुन्धुकारी भनेको मन हो। अनि पञ्चवेश्य भनेका को? काम, क्रोध, लोभ, मोह, मद, यी भनेका पाँच मनका पत्नीहरू हुन्, पञ्चगणिका। जब यो मनलाई यिनै पाँचवटा चिजमा लगाइयो भने जीवन कहिले धन्य बन्दैन, कहिले धन्य बन्दैन। त्यसले गर्दा मनलाई एकत्रित यिनीहरूका पछाडि होइन, यिनीहरूलाई मनका पछाडि दगुराउन सकियो भने मात्रै जीवन धन्य बन्छ। वास्तवमा हाम्रो शरीर भनेको पाँच भौतिक शरीर हो। पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा बनेको शरीर हो। यो धरातलमा यसरी हाम्रो शरीरको निर्माण बनेको छ, निर्माण भएको छ। आखिरमा यसले पनि विवाह गर्यो धुन्धुकारीले। अब के गर्ने, घरमा पत्नी ल्याएर मात्र भएन, खाना दिनु पर्यो। अब बाबुले कमाएर सात पुस्ता खाने कमाइदिएको थिएन, तर सर्वस्व सकिगयो, कुलतमा लाग्यो, सबै अर्कालाई खुवायो, बेचो, सक्यो। अब त के गर्ने? अन्ततोगत्वा काम गर्न लोभ या लाज लाग्छ। काम गर्न लाज लाग्छ भने त के गर्नु पर्यो? चोर्नै जानु पर्यो नि त। अब त नभन्दै चोरी गर्दै थियो। सानातिना चोरी गर्दा छजनाको जान पाल्न गाह्रो भयो, छजना पाल्न गाह्रो भयो। अब त आउँदा आउँदा ठुला धनाढ्यकामा चोरी गर्न पुगेछ। गयो, चोरी गर्यो, निकै बहुमूल्य बहुमूल्य धन लिएर आउँदै थियो। बिचरा राति 12 बजे दगुर्दै दगुर्दै आयो। आफ्ना पत्नीमाथि विश्वास गरो, पत्नीलाई जिम्मा दियो, पोकै सुन चाँदी हिरा मोती के के ल्यायो ल्यायो, सबै पत्नीलाई जिम्मा दियो। गयो, गलेर आएको। गलेपछि न भोक लाग्छ न तिर्खा लाग्छ, निन्द्रादेखि बाहेक अर्को के लाग्छ र? थकान भएपछि आखिरमा अरू केही लाग्दैन। बिचरा गलो डरलङ्ग आयो खाटमा, लडो बिचरा निदायो, न भात पानी न केही केही चाहिएन। कति भागेर आएको थियो होला, कति डर थियो होला, कति पुलिसको आँखा छल्यो होला, कति आज चौकीदारको आँखा छलेर आएको थियो होला। बिचरा चोर्न पनि त सजिलो थिएन होला। आयो, आएर अब त लडो निदायो। यता पत्नीहरूले पोको खोले हेर्दा त बहुमूल्य चिज छ, धनाढ्य, कुनै व्यक्तिको चोरेको, यो सानातिनाको त होइन, यो पक्कै भोलि खोज्दै आउँछ। अब त एउटीले भने अब के गरौँ, यो त बहुमूल्य धन छ, भोलि खोज्दै आएर भेट्यो भने त लान्छन्, अनि हाम्रो पनि जिन्दगी बर्बाद हुन्छ, के गर्ने? अर्कीले पनि मारिदिउँ, अब किन चाहियो हामीलाई सम्पत्ति आएको, अब किन चाहियो, पति नै मार्ने, कसरी मार्ने? अर्कीले भने सजिलो उपाय छ, चारवटा खाटका खुट्टामा दुईटा गोडा दुईटा हात बाँध्ने, चारजनाले चारतिर थिच्यो, गलै घाँटी टाङ्गो मरिहाल्छ, के चाहियो? अर्कीले भने मोटो छ, भोलि मरेन भने त हामीलाई बाँकी राख्दैन, सजिलो उपाय बताए। अब त नभन्दै बिचरा त्यही पत्नी पाल्नका लागि अर्काकामा चोरी गरी गरी ल्याएको, त्यही पत्नी खुसी पार्नका लागि दुःख गरी गरी ल्याएको, त्यही पत्नीलाई खुसी तुल्याउनका लागि घर परिवार पाल्नका लागि लिएर आएको, तर तिनी पत्नीले आज पति मार्ने निर्णय गरे भनेपछि विचार गर्नुहोस् त जीवन के रहेछ, जीवन के रहेछ? कलियुगमा सम्पत्ति त रहेछ नि, होइन र? कलियुगमा त सम्पत्ति रहेछ। अन्ततगत्वा नभन्दै गए, चारैवटा खुट्टामा खाटका गोडामा यिनै आज हात गोडा बाँधिदिए, खाटका खुट्टामा बाँधिदिए। बिचरा गलेर आएको आनन्द भयो। अब त चारतिरबाट थिचे, झन् कति आनन्द हुन्छ। गलेका बेलामा कसैले शरीर थिचिदियो भने त्योभन्दा आनन्द के हुन्छ? यहाँ पनि आनन्द भयो। बिचरा धुन्धुकारी झन् आनन्दले निदायो। मोटो थियो, कति कुदेर आएको, कति गलेको थियो होला, शरीर कति खाँदिएको थियो होला, अब त आपत्ति बनेको थियो होला। जब थिच्ने बित्तिकै आनन्द भयो। अर्कीले के गरी घाँटीमा डोरी लगाएर तान्न लाग्यो भुइँमा। बिचरा मोटो भएकोले गर्दा हत्तपत्त आँखाबाट बिउजेर ग्वार ग्वार बचाऊ बचाऊ भनेर कराउन लाग्यो, चिच्याउन लाग्यो। अर्कीले थाहा पाए, अब यसले चिच्याएर गाउँलेले थाहा पायो भने त हाम्रो षड्यन्त्र सबै बिग्रिन्छ, हाम्रो त जिन्दगी बर्बाद हुन्छ। अब के गर्ने? बल्दै गरेका अग्निका कोइला थिए झरझराउँदा धप धप बल्दै गरेका राता कोइला अर्की कुद्दै कुद्दै गई। त्यति बेला ख्वाप कोइला उगाई अँ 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 गर्दै थियो। त्यति बेला मुखमा धानको घान हाले जस्तै सर कोइलाको घान हालिदिन्।
अब त जति आ गरो त्यति भित्र पस्न लाग्यो। आ राता राता कोइला, जति आ गरो त्यति भित्र पस्न लाग्यो, आ गरो भित्र पस्न लाग्यो। गर्दा गर्दै त्यति बेले आगोले डढेर अग्नि ज्वाला दुखेन व्याकुलो निधनं गता। अब त आ आ आ गर्दा गर्दै गर्दा गर्दै अग्निले डढेर त्यति बेलै धुन्धुकारीको मृत्यु भयो। अब के गर्ने? यिनीहरूका लागि त्यो घरमा बस्नु थिएन। थपक्क अलिकति खाल्टो खने, बोक्न सक्ने त सामर्थ्य छैन, माथिबाट खदार दिए। अब त त्यही खाल्टोमा राखिदिए, छोपछाप पारे। आखिरीमा गुन्द्री गजेरा के के थियो सबैले छोपछाप पारे। भोलिपल्ट चाहिँ बस्नु छैन नभन्दै भोलिपल्ट उज्यालो भयो। धनाढ्य व्यक्तिका घरमा चोरी भएको खोजी त हुन्छ, जहाँ शङ्का थियो त्यहाँ जाने नि हो। अब त तिनै पुलिसका साथमा आए धनाढ्य व्यक्तिहरू। आउने बित्तिकै पाँचैवटी स्त्री के गरे, ढोकामा लाइनबद्ध भएर बसे। धर्मशास्त्रले भन्छ जहाँ स्त्रीको मात्रै बास हुन्छ त्यहाँ परपुरुषले जानु हुँदैन। जहाँ स्त्रीको मात्रै बास हुन्छ त्यहाँ परपुरुषले कहिले जानु हुँदैन, धर्मशास्त्रको मत हो। अब त सोध्न लागे तिमीहरूका पति खोइ? भन्थे हाम्रा पति त आगमिष्यति वर्षेस्मिन् वित्तलोभ विकर्षिता। धनका लोभमा फसेर वर्ष दिनका लागि कमाउनका लागि विदेश गएका छन् भन्थे। सधैँका लागि पठाएको छु भन्दै पनि हुन्थ्यो नि, तर भन्थे एक वर्षका लागि कमाउन विदेश गएका छन्, धनका लोभमा फसेर भनिदिने बित्तिकै त बिचरा पुलिसहरूले विश्वास गरे। भन्न लागे तिमीहरूका पति आउने बित्तिकै हामीलाई खबर गर्नु, यदि छिटो आयो भने हामीलाई भन्नु भने हुन्छ भने। आखिरमा ढाँटी दिए। यदि भित्र पसेको भए महाभारत सबै पूर्ण हुन्थ्यो, सबै कुरा खुलासा हुन्थ्यो, तर भित्र पसेनन्। आज विश्वास गरे गए। यता के भयो, जब भएभरको सम्पत्ति भागभन्डा लगाए, पाँचजनाले बाँडे, उनीहरूका त्यस्ता धुन्धुकारी जस्ता पति कति थिए कति थिए, आज यिनै पतिलाई छोडिदिए, सम्पत्ति लिएर चौपट ठोके। जसले यस्ता अत्यन्त दुष्ट व्यवहार गर्ने स्त्रीसँग सङ्ग गर्छ भने जीवन कहिले धन्य बन्दैन, जीवन जहिले बर्बाद हुन्छ, कहिले धन्य बन्नेवाला छैन। नभन्दै आज धुन्धुकारीको पनि जीवन बर्बाद भयो। अन्ततोगत्वा यिनीको कुनै पनि कर्म भएन, न त अन्त्येष्टि भयो, न मध्यम षोडशी भयो, न उत्तम षोडशी भयो, न मलिम षोडशी भयो, न सपिण्डी भयो, कुनै पनि काम भएन। आज के भयो? धुन्धुकारी प्रेत भयो। सज्जन, जसका अन्त्येष्टि कर्म हुँदैन नि, जसको अन्त्येष्टि कर्म हुँदैन, जसको मलिन षोडशी हुँदैन, मध्यम उत्तम षोडशी हुँदैन, त्यो पनि अवश्य प्रेत बन्छ। निश्चिन्त रहनुहोला। अवश्य पनि हामी त भन्छौँ क्रिया नगर्दा के हुन्छ, दशगात्र नगर्दा के हुन्छ, आखिर 13 दिनमा गर्ने 7 दिनमा गर्दा के हुन्छ, गरेर हेर्नुहोस् न आफै थाहा हुन्छ, गरेर हेर्नुहोस् आफै थाहा हुन्छ। त्यसले गर्दा जसले यो कुरालाई उल्लङ्घन गर्छ भने जीवन उसैको बर्बाद हुन्छ। धुन्धुकारी प्रेत भयो। अब त बिचरा खान पाएन, लाउन पाएन, साह्रै दुःख भयो, आपत्ति भयो। यता त्यति बेलै यता गोकर्णले थाहा पाए, सबै जहाँ जहाँ पुगे तिथि आज बाबा आमाको सबैको पिण्ड पानी दिए, धुन्धुकारी पनि मरो भन्ने कुरा थाहा पाए। गया गए पिण्ड दिए, जाँदा गए पिण्ड दिए। अब त के गर्ने, घर फर्केर आए। जननी जन्मभूमिश्च स्वर्गद्वापि गरियसी। आफू जन्मेको ठाउँ, आफू बसेको गाउँभन्दा प्यारो अर्काको ठाउँ जति नै राम्रो भए पनि प्यारो लाग्दैन अरे। आफ्नै घर प्यारो हुन्छ, आफ्नै घरमा निन्द्रा लाग्छ, चाहे बरु आकाशका तारा किन नदेखिउन्, आफ्नो घर भनेको आफ्नो हुन्छ अरे। अर्काको जति नै महल होस् न त्यो निन्द्रा लाग्दैन अरे। आज नभन्दै गोकर्णलाई पनि मनले मानेन, म घर फर्केर जान्छु भने घर फर्केर आए। आउँदा त गाउँमा बस्न मन लागेन। अब घर फर्केर आएको कति वर्ष पछाडि तीर्थयात्रा गरेर आएको, घरभित्र पशु पनि छैन बसिसक्नु। जुन घरको सुरक्षा हुँदैन, सफा हुँदैन, त्यो घर त आज सर्प बस्ने, बिच्छी बस्ने, आज तिनै मुसा बस्ने हुन्छ। विचार गर्नुहोला। अब के गर्ने, कतिौँ वर्ष भयो धुन्धुकारी त्यसैभित्र मरेको। नभन्दै अब म कसैकामा पनि जान्न, म जन्मेको आँगनमा हो, यही आँगनमा बस्नु पर्यो भनेर बिचरा गोकर्ण आँगनमा बसे। बस्ने बित्तिकै त धुन्धुकारी प्रेत बनो आउन लाग्यो रात्रिको समयमा। अब त मेरो भाइ आयो भनेर खुसी भयो। सकृन मेष सकृत हस्ते सकृत महिषो भव सकृत इन्द्र सकृत अग्नि पुनश्च पुरुषो भव। अब त कहिले भेडो बनेर भ्या भ्या गर्दै आउन लाग्यो।
कहिले आज भैँसी भनेर आउन लाग्यो, कहिले आज कुकुर भनेर आउन लाग्यो, कहिले अग्नि भनेर आउन लाग्यो, कहिले इन्द्र भनेर आउन लाग्यो, कहिले पुरुष भनेर घुम्न लाग्यो। आगो लिएर घरि घुम्छ, घरि कराउँदै कराउँदै आउँछ। अब हामी सुतेका ठाउँमा यस्ता आवाज आयो भने कि हामीलाई निद्रा लाग्छ? कसलाई निद्रा लाग्छ? को सुत्छ? आपत्ति भयो। बिचरा त्यति बेला निद्राबाट बिउजी हत्तपत्त उठे, सोध्न लाग्यो, यो रात्रिमा कराउनेवाला तिमी को हो? भूत हो कि प्रेत हो कि पिशाच हो कि मनुष्य हो कि राक्षस हो त को हो? सोधेको बिचरा बोल्न सकेन, आपत्ति भयो, साह्रै ठुलो चिन्ता भयो, बिचरा बोल्न सकेन। किन? तिनी आज पञ्चवेश्याले आज बेडाएर मारेका छन्, जिब्रो छैन, बोली बन्द गरिदिएका छन्, बोल्न सकेन, रुन लाग्यो, ग्वा ग्वा गरेर रुन लाग्यो। त्यति बेलै गोकर्णले हातमा कमण्डलो जलमा जल राख्नु भएको थियो, जल हातमा लिनुभयो र मन्त्र पढ्नुभयो, लोमभ्य स्वाहा, लोमभ्य स्वाहा, त्वचे स्वाहा, त्वचे स्वाहा, लोहिता स्वाहा, लोहिता स्वाहा, मेदभ्य स्वाहा, मेदभ्य स्वाहा, मागुंसेभ्य स्वाहा, मागुंसेभ्य स्वाहा, हृदसे स्वाहा, आयवे स्वाहा भनेर मन्त्र पढ्नुभयो। जता रुँदै थियो त्यति मन्त्र तन्त्र गरेर फुत्त पानी फालिदिनु भएको थियो। त्यति बेलै धुन्धुकारी बोल्न लाग्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारी नामता स्वकीयेनैव दोषेण ब्रह्म तव नाशितं मया। भाइ, भ्राता भनेको संस्कृतमा दाजुलाई पनि भनिन्छ, भाइलाई पनि भनिन्छ। जसरी इङ्ग्लिसमा ब्रदर भनिन्छ, इङ्ग्लिसमा सिस्टर भनिन्छ दिदीलाई बहिनीलाई भने आज संस्कृत शब्दमा यहाँ के भनिन्छ? भ्राता भनेको दाजुलाई पनि भनिन्छ, ज्येष्ठ भ्राता भनेर दाजु भन्नु पर्यो, भ्राता भन्दा भाइ भन्नु पर्यो, भगिनी भनेको बहिनी हो। अब के गर्ने? यहाँ त भन्न लाग्यो, हे मेरा भाइ, हेर म तिम्रो दाजु धुन्धुकारी नाम त म तिम्रो दाजु धुन्धुकारी हो। सकिए नैव दोषेण, कसैले होइन, मेरै कारणले गर्दा ब्रह्मतम नाशितम मया, मैले आफै स्वीकार गरेँ, आज मेरो आफै मरण भयो। कसले गर्दा? पाँचवटी वेश्यासँग विवाह गरेँ, विवाह गरेका कारणले गर्दा धनका लोभी रहेछन्, मैले धन कमाएर ल्याएँ, अब त आफ्ना पत्नीलाई प्रदान गरेँ, तिनै पत्नीहरूले मलाई आगो पिलाएर मारे। हेर भाइ, म पार तरेको छैन, मेरो कुनै पनि अन्त्येष्टि भएको छैन, मेरो उद्धार गरिदिनु पर्यो। हे मेरा बन्धु, हे मेरा बान्धव, विचार गर्नुहोस्। जब हाम्रा पनि घरका पितृहरू बिग्रिए अथवा प्रेत भए भने जसको आत्मबल कमजोर छ, जो शुद्धतामा रमन्छ, जसले पक्कै गरिदिन्छ भन्ने अवश्य पनि ज्ञानार्जन हुन्छ नि, प्रेतहरू उसैका आत्मामा जान्छन्। विचार गर्नुहोला, मेरामा त आउँदैनन्, मेरामा त छैन, त्यसलाई ठिक्क पर भन्यो भने उसले आफ्नै घरमा आउँछ। विचार गर्नुहोस्, कहिले अर्काको दुःखमा ताली बजाउनु हुँदैन, अर्काको सुखमा डाहा गर्नु हुँदैन। हाम्रो त यही चलन छ, अर्काले गरी खायो भने आज डाहा गर्छौँ अनि दुःख पायो भने ताली बजाउँछ, ठिक्क परो भन्छौँ नि, भोलि आफूलाई दुःख नआउला भन्नु हुँदैन। विचार गर्नुहोला। अब त बिचरा गोकर्ण चिन्तित भए, होइन दाइ तिम्रो त मैले जहाँ जहाँ गएँ त्यहाँ त पिण्ड पानी गर्दै त पार तरेनौ, त्यस्ता एउटा दुईटा पिण्डले म पार तर्नेवाला छैन मेरा भाइ, म त ठुलो प्रेत छु, न खान पाएको छु न लाउन पाएको छु, मेरो उद्धार गरिदेऊ मेरा भाइ, मेरो उद्धार गरिदेऊ भनेर रुने बित्तिकै बिचरा गोकर्णले भन्नुभयो, ठिक छ, अहिले गएर ठाउँमा गएर बस, जाऊ तिम्रा ठाउँमा गएर बस, तिमीलाई केही न केही उपाय गरौँला भन्नुभयो, पठाइदिनु भयो। निद्रा लागेको, अब के गर्ने, कसलाई निद्रा लाग्छ? अब बिचरा रातभरि सोच्दा सोच्दा गरे, कुनै पनि उपाय भएन। अब के गर्ने? त्यति बेला विचार गरे, उदाउँदै गरेको सूर्यलाई छेक्न लागे। छेक्दा छेक्दै त्यति बेला सूर्यले भनिदिनु भयो, हेर तिमी त पढेका ज्ञानी छौ, त्यस कारणले गर्दा हेर तिमीले अवश्य पनि प्रेत मोक्षका लागि के गर्नुपर्छ भनेर गोकर्णले सोध्ने बित्तिकै सूर्यनारायण भगवानले भनिदिनु भयो, प्रेत मोक्षका लागि सप्ताह वाचनम कुरु, भागवत सप्ताहको आयोजना गर्नु, सप्तरात्रि भागवतको आयोजना गर्नु, हेर अवश्य पनि प्रेत मोक्ष हुन्छ भनेर त्यति बेला यिनै गोकर्णलाई भनिदिनु भयो सज्जन। त्यही भएर आखिरमा कुनै अखण्ड भन्नु भएन, एका भन्नु भएन, सिधा भनिदिनु भयो सप्ताह वाचनम कुरु। नभन्दै बिचरा गोकर्णले बाटो छोडिदिनु भयो, घर फर्केर आउनुभयो। अब कसरी भागवत गर्ने अनि कसरी भोलि प्रेतलाई उद्धार गर्ने, भोलिको सन्ध्या सत्रमा श्रवण गर्ने बाचाका साथ आजको पावन कथालाई यहीँ परिपूर्ण गर्दै भोलि धुन्धुकारी कसरी मोक्ष हुँदो रहेछ, सप्तग्रन्थी बास कसरी फुट्दो रहेछ, अनि कसरी।
भगवानको दिव्य धामलाई प्राप्त गर्दो रहेछ। अनि तपाईँ हामीलाई कस्ता ज्ञानका उपदेश प्रदान गर्दो रहेछ। एउटा प्रेत भएर आज उसले कस्ता ज्ञानका उपदेश बाँड्दो रहेछ। ती पावन प्रसङ्ग भोलिको सन्ध्या सत्रमा श्रवण गर्ने बाचाका साथ आजको पावन कथालाई हजुरहरू समक्ष यहीँ परिपूर्ण गर्न चाहन्छु। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की, सबैले भन न राधे राधे। आउनुहोस् एउटा मिठो भजन अनि हामी फेरि पावन ज्ञानमञ्च कार्यक्रममा अगाडि बढ्नेछौँ। आउनुहोस् प्रस्तुति भजन।
कैलाशमा बस्ने खरनी घस्ने डमरू।